अमेरिकाको पिचमा किन लाग्यो रनको खडेरी? क्रिकेटका महाहस्तीहरू नै परे जिल्ल। अहिले अमेरिका र वेस्ट इन्डिजमा 9औं संस्करणको टी-२० विश्वकप जारी छ। सन् 2006 देखि प्रत्येक दुई दुई वर्षमा आयोजना हुँदै आएको टी-२० विश्वकपमा यसपटक केही भिन्न दृश्य देखा परिरहेको छ। जारी विश्वकपमा अहिलेसम्म 15वटा खेल सम्पन्न भइसक्दा प्रत्येक टोलीले बनाउने रन निकै कम देखिएको छ। टी-२० विश्वकप विशेष गरी ब्याटरहरूका लागि फेभर खेलका रूपमा परिचित भए तापनि जारी विश्वकपमा रनको त खडेरी नै लागेको छ। क्रिकेटका महाहस्तीहरूले नै रन बटुल्न सकिरहेका छैनन्। उद्घाटन खेलमा आयोजक तथा एसोसिएट राष्ट्र अमेरिकाले क्यानाडा विरुद्ध बनाएको 197 रन नै यो संस्करणको सबैभन्दा धेरै रन हो। Bharat, Pakistan, Australia, West Indies र साउथ अफ्रिका जस्ता टेस्ट मान्यता टोलीहरूले जारी संस्करणमा प्रतिस्पर्धात्मक रन बनाउन सङ्घर्ष गरिरहेका छन्। टी-२० विश्वकपको इतिहासमै हेर्ने हो भने सन् 2007मा श्रीलङ्काले केन्या विरुद्ध बनाएको 260 रन नै अहिलेसम्मको सबैभन्दा बढी हो भने सन् 2014मा श्रीलङ्काले नेदरल्यान्ड्सलाई 39 रनमै अल आउट गरेको रेकर्ड सर्वाधिक कम हो। यसरी हेर्दा इतिहासमा सर्वाधिक कम रन र सर्वाधिक बढी रन दुवै रेकर्डहरू बनिसकेका छन्। तर यसपटक सर्वाधिक कम रनको रेकर्ड पनि टुट्ला जस्तो देखिएको छ। साना तथा ठूला दुवै राष्ट्रहरूले रन बनाउने र रन चेज गर्ने मामलामा अमेरिकी मैदानमा निकै कम रनहरू बनिरहेका छन्। छोटो संस्करणको क्रिकेट फर्म्याटको क्रिकेट खेल देखाएर विश्वको ध्यान आफूतिर ल्याउन आइसिसीले सन् 2006मा सुरु गरेको टी-२० विश्वकपको फर्म्याटमा यसपटक निकै कम रन बन्न थालेपछि आइसिसी आफै चकित परेको छ। पहिलो खेलमा आयोजक राष्ट्र अमेरिकाले क्यानाडा विरुद्ध 197 रन बनाउँदा दोस्रो खेलमा पपुवा न्युगिनीले वेस्ट इन्डिज विरुद्ध 136 रन मात्र बनाउन सक्यो। वेस्ट इन्डिजले पनि 137 रनको विजयी लक्ष्य पछ्याउन 19 ओभर नै पर्खिनु पर्यो। यस्तै तेस्रो खेलमा ओमानले नामिबियालाई जम्मा 109 रनको टार्गेट मात्र दिन सक्यो। 109 रनको झिनो विजयी लक्ष्य लिएर मैदान उत्रिएको नामिबियाले पनि बराबरी मात्रै खेल्न सक्यो। यसैगरी चौथो खेलमा श्रीलङ्काले साउथ अफ्रिका विरुद्ध 19.1 ओभरमा सबै विकेट गुमाउँदै जम्मा 77 रन मात्र बनाउन सक्यो। यस्तै पाँचौं खेलमा युगान्डाले अफगानिस्तान विरुद्ध 58 रन, छैटौं खेलमा स्कटल्यान्डले इङ्ल्यान्ड विरुद्ध 10 ओभर खेल्दै 90 रन बनाए पनि वर्षाका कारण खेल बीचमै अवरुद्ध भएको थियो। यस्तै सातौं खेलमा नेपालले नेदरल्यान्ड्स विरुद्ध सबै विकेट गुमाएर 106 रन मात्र बनायो। यसरी खेलहरूको श्रृङ्खला हेर्दा कुनै पनि राष्ट्रले टी-२० विश्वकपमा विस्फोटक ब्याटिङ गर्न सकेको छैन। प्रत्यक्ष रङ्गशालामै उपस्थित भएर टिभीबाट खेल हेर्ने खेलप्रेमीहरू अहिले भइरहेको खेलको स्कोर देखेर अचम्मित भइरहेका छन्। टी-२० फर्म्याटमा हालै सम्पन्न आइपिएल र अघिल्ला संस्करणको विश्वकपमा बन्ने गरेका धेरै रनको रेकर्ड यो संस्करणमा सायदै बन्ला। अमेरिकाको पिचमा किन लाग्यो त रनको खडेरी? अमेरिकाले जारी विश्वकपमा रङ्गशाला मर्मतका लागि आफूसँग भइरहेको रङ्गशालालाई रङ रोगन गर्न र मर्मत सम्भार गर्न 32 मिलियन डलरभन्दा बढी खर्च गरेको छ। विगत 8 महिनादेखि निरन्तर रङ्गशाला मर्मत सम्भार गरेको अमेरिकाले घाँस अस्ट्रेलियाबाट मगाएको थियो। यस्तै अमेरिकाले माटो अस्ट्रेलियाको एडिलेड र बालुवा न्यू जर्सीको फार्मबाट मगाएको थियो। टुर्नामेन्ट सुरु हुनुभन्दा केही हप्ता अघि मात्रै अमेरिकाले प्रतियोगिताको लागि चाहिने घाँसे मैदान तयार पारेको हो। यसरी विश्वका विभिन्न राष्ट्रबाट क्रिकेट मैदान तयार पार्न सामग्री मगाएको अमेरिकाले क्रिकेटका लागि सबैभन्दा आवश्यक पर्ने पिच निर्माणमा भने खासै ध्यान दिएको थिएन। आइसिसीले खेल सुरु हुनुअघि आफ्नो मापदण्ड अनुरूप सबै ठिक भएको भनिएका पिचहरूमा रन निकै कम बन्न थालेपछि आइसिसीले चेक गर्दा आफूहरूबाट परीक्षणमा गल्ती भएको स्वीकारिसकेको छ। अहिले यसको मर्मत त थालिएको छ, तर कस्तो नतिजा आउने हो त्यो हेर्न भने अर्को खेल कुर्नै पर्ने हुन्छ।
नमस्कार, म हजुरहरूको चेली कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Kendrabindu online TV. So don't forget to like, comment and subscribe it. Thank you.